गाई काट्नेको त कुरै छोडिदिउँ न, भैँसी पनि काट्न पाइँदैन, बाख्रा पनि काट्न पाइँदैन, अथवा तपाईँको चाहिँ पशुलाई चाहिँ बलि दिनु हुँदैन, अथवा जीवजन्तु चाहिँ हामीले चाहिँ कत्लेआम तपाईँको चाहिँ मार्नु हुँदैन, काट्नु हुँदैन, भर्सक मासुै नखाउँ भन्ने खालको चाहिँ मनसाय बोकेको।
माननीयज्यूलाई जो दुर्व्यवहार गरेको कुरा र अब पार्टीको अध्यक्षसँग जोडेर हिजो जनकपुरमा आएको कुरा आइसकेपछि पार्टीमा तपाईँको छलफलमा अब केही कुरा भयो त तपाईँ अब हामी चाहिँ कसरी लड्ने, कसरी भिड्ने, अब कसरी मोर्चा खडा गर्ने होइन, अब यो त कसरी खडा गर्ने भन्ने कुरा त उहाँको स्ट्याटसले त हामीले त्यसरी बुझ्यौँ।
त्यो it's not a big deal. सुन्नु न, सुन्नु न, सुन्नु, it's not a big deal.
अब वास्तविक भित्री कुरा चाहिँ के भइरहेछ?
मैले भन्न खोजेको हात्ती हिँड्छ बजारमा, कुकुर भुक्छ हजारमा। त्यो अब कुलमानजीको जहाँ जहाँ राम्रो छ त्यो ठाउँमा उहाँलाई हामीले चाहिँ सहयोग गरिदिउँ। हाम्रो जहाँ जहाँ राम्रो छ कुलमानजीहरूले सहयोग गर्नु भने त भयो नि त, तालमेलमा हामी जान सक्छौँ।
होइन, गठबन्धन तालमेल गरेर कुरा त त्यही त हो नि, तर यो गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ के
त्यो त हुन्छ, असम्भव भन्ने त केही पनि छैन। हो, त्यो असम्भव भन्ने केही पनि छैन, हुन्छ। अझ जीवन मैले देखेको छुइनँ, अनि उहाँ कसरी पास्टर हुनुभयो त? होला अब क्रिस्चियनको तपाईँ सबै तपाईँको चाहिँ नेताहरू हेर्नु न, शीर्ष नेताहरू मुस्लिमकोमा गएर मुस्लिमको टोपी लगाएको छ, लामाकोमा गएर लामाको चाहिँ ड्रेस लगाएको छ, होइन? अनि
त्यो कुरा चाहिँ नदेखेर भनौँ न त यो विरोध गर्ने समूहहरू छ नि होइन, त्यो कुरा किन देखेन?
त्यो उहाँहरूलाई चाहिँ किन त्यो आरोप लाउँदैन? अनि हामीले चाहिँ लाउँदाखेरि हामी क्रिस्चियनकोमा गयौँ एकछिनको लागि, एकछिन, अनि एकछिनको लागि हामी चाहिँ मुस्लिमकोमा गयौँ रे।
त्यो तपाईँकै पार्टीलाई मात्र आरोप आउनुको कारण चाहिँ के हो त खास?
हामी सर्वम धर्म समभाव भन्नेहरूलाई चाहिँ यो खालको गरिन्छ भनेदेखि यो तपाईँको भोलि काहीँ न काहीँ तपाईँको चाहिँ मोनोपुलेट गरेर तपाईँको चाहिँ अब तपाईँको चाहिँ जातीय द्वन्द्व गराउन खोजेको हो कि हामीलाई भोट दियो नदिउँ, हामी तपाईँको सामूहिक खेतीमा नै लान्छौँ, उद्योग धन्दा पनि खोल्दै जान्छौँ र हामी श्रमदानबाट नै तपाईँ गरिब जनताको लागि, सुकुम्बासीको लागि, भूमिहीनहरूको लागि, सर्वहाराको लागि, तपाईँको चाहिँ दुखी, तपाईँको चाहिँ गुरुबा के अरे यो गरिब गुरुबाहरूको घरहरू निर्माणदेखि लिएर विकासको ठुल्ठुलो तपाईँको चाहिँ पुलहरू निर्माण अथवा उद्योग धन्दा खोल्नको लागि पनि यदि सरकारले हात उठाउँछ भने हामी श्रमदानबाटै गरेर देखाइदिन्छौँ।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडियाप्लस नेपाल। यतिखेर हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि यस च्यानलमा निम्ताएका छौँ अतिथि श्रम संस्कृति पार्टीका उपाध्यक्ष देबराज लामा। र अहिले भर्खरै हिजै मात्र जनकपुर धार्मिक स्थल छ नेपालको अथवा यो हिन्दू धर्मावलम्बीहरूको चर्चित तीर्थस्थल जनकपुर धाममा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष र माननीय हर्क साम्पाङज्यू चाहिँ त्यहाँ दर्शन गर्ने र आफ्नो नेता तथा कार्यकर्ताहरूलाई भेटघाट कार्यक्रम राखेको भन्ने कार्यक्रममा चाहिँ केही हिन्दू धर्मवादीहरूका, हिन्दू धर्मावलम्बीका जो विश्वासीहरूले चाहिँ त्यहाँबाट हुल्दङ्ग गरेर केही अवरोध गर्यो अथवा लखट्यो भन्ने जो समाचारहरू आइराखेका छन् र त्यसै विषयमा माननीयज्यूले पनि विभिन्न स्ट्याटसहरू सोसल मिडियामा लेखिराखेको अवस्था छ। र अस्ति मात्रै श्रम संस्कृति पार्टीकै माननीय जो आर्यन राईले पनि माइतीघर मण्डलबाट राजावादी युवाहरूले केही उल्लङ्घन गरेर राजतन्त्रको बारेमा नारा लाएर लखटियो भन्ने एउटा हामीले देखेका थियौँ र त्यो रिपोर्टिङको क्रममा हामीले पनि खिचेका थियौँ दृश्यहरू। यसै विषयवस्तुसँग रहेर हामीले कुराकानी गर्नेछौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। उपाध्यक्षज्यू, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ओके, मैले ओपनिङमा भने हिजो मात्रै होइन, अस्ति माइतीघर मण्डलदेखिको सुरु भएको कुरा, माइतीघर मण्डलमा चाहिँ राजावादीहरूले गाई काट्न पाइँदैन भनेर आर्यन राई जो माननीय हुनुहुन्छ उहाँलाई लखड्यो भनिएको थियो होइन।
हजुर हजुर,
अनि हिजो फेरि तपाईँको अध्यक्षलाई पनि जनकपुरमा जो दर्शन गर्न जाने क्रममा त्यहाँ पनि फेरि त्यहाँ चाहिँ राजावादी भन्दा पनि हिन्दूवादीहरू अथवा हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूले चाहिँ लखट्यो भनेर भनेको अवस्था छ होइन। अनि फेरि तपाईँको अध्यक्षज्यूले पनि ल जनकपुरबाट लखट्ने हो अथवा त्यहाँ निषेधित गर्ने हो भने हाम्रो ठाउँमा पनि त्यस्तो खाले धार्मिक स्थलहरू छ, खोटाङ छ हामीसँग होइन, धरानमा छ त्यस्तै खाले अब तीर्थस्थल छ, पाथिभरा हाम्रै ठाउँमा छ, फेरि हामीले पनि त्यस्तै गऱ्यो भने के होला भनेर धम्की दिइराख्नु भएको छ तपाईँको अध्यक्षले। अब यो अवस्था हुनुको कारण के हो?
होइन, धम्की दिएको होइन,
अब नेपालमा जातीय द्वन्द्व अथवा यो धार्मिक द्वन्द्व तपाईँको पार्टीले निम्ताउँदै हुनुहुन्छ?
यस्तो होइन, हुँदैन, होइन, यस्तो हो, केही झुन्डाहरूले यो विभिन्न मसला बनाउनु नि, अहिले अब राजावादीहरू, अति हिन्दूवादीहरू, यो सनातन धर्म मान्नेहरूले तपाईँको त्यो खालको गर्दैन। अथवा सच्चा जो चाहिँ अब हिन्दुस्थानमा रहनेहरूले चाहिँ यो सनातन धर्मलाई पनि हिन्दूवादी भन्छ, हिन्दू भन्छ, त्यो अतिवादीहरूले गर्ने हो क्या।
त्यसमा हामीले त्यस्तो आपत्तिजनक तरिकाले हामीले देखेका छैनौँ। जस्तो अब तपाईँले अस्ति माइतीघरको मण्डलाको कुरा गर्नुभयो, हाम्रो माननीय आरएनजीलाई चाहिँ अब उहाँले चाहिँ राम्रै कुराहरू गर्दै गर्दा पनि केही तपाईँका चाहिँ यी राजावादी भनाउँदा साथीहरूले तपाईँ चाहिँ गाई काट्न पाइँदैन अनि कुनै के के पाइँदैन भनेर चाहिँ नारा लाउनु भनेको नि, त्यो कहिले बोल्नुभएको छ र आरएनजीले? होला हिजो विगतमा उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला, कुनै त्यस्तै ग्रुपमा थियो होला, भन्नुभयो होला सायद, अथवा त्यो खालको अभिव्यक्ति पनि आयो होला। तर आज संस्कृति पार्टीमा आइसकेपछि त्यस्तो खालको अभिव्यक्ति कहीँ सुन्नुभएको छ तपाईँले? एक अर्को कुरो, हामी संस्कृति पार्टीमा जो जति छौँ नि माथिल्लो तहको पदाधिकारीहरूमा, हामी सर्वम धर्म समभावमा छौँ, सर्वम जात समभावमा छौँ। नेपालमा तपाईँको संविधानमा सूचीकृत भएको 142वटा जात जाति र 123वटा भाषाभाषी र 10वटा धर्म छ नि सूचित गरेको, त्यसलाई हामीले सम्मानपूर्वक रूपमा हेरेका छौँ र हामीले सम्मान साथ चाहिँ उहाँहरूसँग चाहिँ सम्मान व्यवहारमा उत्रिरहँदाखेरि अनि हामीलाई यस्तो खालको आरोप आउनु भनेको यो विडम्बना हो। यो चाहिँ के भनेदेखि अब राजावादीहरू पनि छैन, अति हिन्दूवादीहरू भनाउँदाखेरि पनि खासै देखिँदैनन्। अब यिनको के गर्ने भन्दाखेरि, कसरी फन्डा गर्ने भन्दाखेरि तपाईँको यस्तै यस्तै नचाहिँदो कुरा नि, तपाईँको चाहिँ कहिले पास्टर भनेको छ, कहिले के। अब हाम्रो अध्यक्षज्यूकै कुरा गरौँ न, उहाँ किराँती हो। जस्तो मेरै कुरा गर्ने हो भने म बोन बुद्धिस्ट हुँ। म त के भन्छु भने हामी नेपालीहरूले भर्सक मासु नखाउँ भन्छु। गाई काट्नेको त कुरै छोडिदिउँ न, भैँसी पनि काट्न पाइँदैन, बाख्रा पनि काट्न पाइँदैन, अथवा तपाईँको चाहिँ पशुलाई चाहिँ बलि दिनु हुँदैन, अथवा जीवजन्तु चाहिँ हामीले चाहिँ कत्लेआम तपाईँको चाहिँ मार्नु हुँदैन, काट्नु हुँदैन, भर्सक मासु नखाउँ भन्ने खालको चाहिँ मनसाय बोकेको। अनि अब मैले यसो भनिरहँदाखेरि कतिपयले ए मासु नखाने भन्ने यो को हो, यसलाई चाहिँ देशबाटै निकाला गर्नुपर्छ नि भन्ने नि होला नि त। मासु खानु नपाइने नेपालमा, यो त मासुको विरोधी रहेछ। जसरी तपाईँको रामबहादुर बमजनलाई चाहिँ गढीबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कुनै पनि बलि दिन पाइँदैन भन्दाखेरि उहाँलाई चाहिँ अब तपाईँको चाहिँ त्यो खालको चाहिँ आक्रोशहरू पोखियो र रामबहादुर बमजन अन्ततः त्यहाँ जानु नै भएन भने जस्तै यस्ता खालका चाहिँ नेगेटिभ, यो एकदम नेगेटिभ फैलाउने एउटा कुनै ग्रुप छ, अनसिन तपाईँको चाहिँ उसबाट चाहिँ खेल खेलिरहेछ। त्यो खेलको कोपाभाजनमा हाम्रो संस्कृति पार्टीका अध्यक्ष पनि पर्नुभएको र महासचिव पनि पर्नुभएको। त्यस्तो खालको ठुलो त्यो खालको केही पनि होइन, तपाईँहरूलाई नै थाहा छ।
होइन, यसले त भोलि तपाईँले लाग्छ यो ठुलो कुरा होइन होइन।
हजुर,
अब भोलि अब जस्तो जनकपुर धामबाट चाहिँ तपाईँको संसदीय पार्टीका अध्यक्षलाई पनि अब त्यस्तै हिसाबले होइन पुग्नेवालामा त थियो नि त, होइन पुग्नेवालामा त हुनुहुन्थ्यो नि त उहाँ।
होइन, अध्यक्ष नै त्यहाँ पुग्नु भएको थिएन। त्यहाँ त केही सुन्नु न, केही तपाईँका साथीहरू त्यहाँ रेकी गर्न जानुभएको थियो, घुम्न जानुभएको थियो। त्यहाँ हाम्रो विशेष तत्त कार्यक्रम पनि थिएन। उहाँ तपाईँको चाहिँ बाटोमा आउँदै गर्दाखेरि हामीलाई चाहिँ यस्तो यस्तो खालको चाहिँ आरोप लाए भन्ने कुरा आयो। त्यो चाहिँ के भनेदेखि अरू तपाईँको उसबाट नभएर हाम्रै पार्टीभित्रका केही कारबाहीमा परेका साथीहरूको उस्काउटमा र तपाईँको अति हिन्दूवादीहरू, अति धार्मिकवादीहरू, अति जातिवादीहरूले चाहिँ त्यो फन्डा निकाल्न खोजे मात्रै हो। त्यसमा पनि हामीले भनिसकेका छौँ, आखिरी हामी जनकपुरमा राम जानकीको चाहिँ दर्शन गर्नै पाइँदैन भने पनि हामी नजान पनि सक्छौँ,
होइन, त्यही त कुरामा के अब तपाईँले अब ल जानकी मन्दिरमा हामी दर्शन गर्नै पाएन भने ठिक छ, हामी पनि हलेसीमा दर्शन गर्न दिँदैनौँ भन्ने जस्तो धम्कीपूर्ण भाषा स्ट्याटसमा आयो के।
होइन? त्यही हो। अनि एकछिनको लागि अनि यहाँ सुन्नु न, एकैछिन सुन्नुहोस्, पाथिभरा माता भन्नुहोस् अथवा उमामाङ मुकुलुङ भन्नुहोस् अथवा तपाईँको हलेसी महादेव भन्नुहोस्, यो चाहिँ कुन चाहिँ बुद्धिस्टको हो र?
अब यसले त भोलि समाजमा त एउटा द्वन्द्व सिर्जना गर्ने कुरा भयो।
किराँतीहरूको हो र? यो पशुपति चाहिँ कुन चाहिँ किराँतीको हो र? कुन चाहिँ बोनको हो र? कुन चाहिँ बुद्धिस्टको हो र? त्यही सनातन धर्म मान्नेहरूको चाहिँ होइन र पशुपति? अनि हामीले त सबलाई धर्मलाई चाहिँ सर्वम धर्म समभव भनेको छौँ। सबैभन्दा पुरानो धर्म कुन त? किराँत र तपाईँको चाहिँ बोन हो कि होइन? त्यस पछाडि नै तपाईँको बुद्धिस्ट आयो। बुद्धिस्ट हुँदै गर्दाखेरि तपाईँको चाहिँ क्रिस्चियन आयो होला, मुस्लिम आयो होला। त्यसै गरेर तपाईँको चाहिँ पछिल्लो कालखण्डमा तपाईँको चाहिँ शङ्कर आचार्यबाट चाहिँ तपाईँको चाहिँ हिन्दुस्थानमा हिन्दू धर्म भनेर पनि ल्याएका होलान्। होइन भने त सुरुको धर्म त तपाईँको चाहिँ सनातनी हो कि होइन? परम्परागत मान्ने चाहिँ तपाईँ बोन किराँत हो कि होइन? अनि उहाँहरू पनि सबै तपाईँको चाहिँ नेपालमा रहनेहरूले त सबैले सम्मानै गरिरहेछ त।
अनि तपाईँको चाहिँ हर्कजी आफै तपाईँको चाहिँ किराँती हुनुहुन्छ, उहाँ तपाईँको सुम्निमा पारोहाङदेखि लिएर पशुपतिसम्म चाहिँ तपाईँको चाहिँ दर्शन गरेर तपाईँको चाहिँ ढोगेर, अथवा मसँग तपाईँको चाहिँ केही समय अघि दार्चुला जाँदा पनि म त अब तपाईँको चाहिँ लामा हुँ, एक त म माला गन्दै पनि हिँडिरहेको हुन्छु, मन्त्र पढिरहेर पनि हिँडिरहेको हुन्छु। त्यो बेला तपाईँको चाहिँ अब त्यहाँ चाहिँ ढुङ्गाको मन्दिरहरू अथवा गुम्बाहरू, हाम्रो त लामाहरूको त तपाईँको चाहिँ त्यो ढुङ्गा राखेर चाहिँ उठाएको हुन्छ क्या, माने जस्तो बनाएको हुन्छ। त्यहाँ म चाहिँ प्रायः ढोग्छु। ढोग्ने क्रममा अब हर्कजी गएर ढोग्नुभयो। मैले भने यो चाहिँ गुम्बा जस्तो हो, यो चाहिँ मन्दिर जस्तो हो, यो प्रकृति पुजारीहरूको हो अध्यक्षज्यू भन्दाखेरि उहाँले पनि ढोग्नुभयो। उहाँले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ धरती मातालाई पनि ढोग्नुभयो, म पनि ढोग्ने गर्छु। यति मात्रै होइन कि हामी त माटोको टिका लाएर नै हामी अगाडि बढ्छौँ। अनि त्यस कारणले यो तपाईँको चाहिँ कसरी चाहिँ अब हामी क्रिस्चियन भयौँ त, कसरी हामी मुस्लिम भयौँ त? एकछिनको लागि हामी तपाईँको चाहिँ यो परम्परागत धर्मको विरोधी चाहिँ कसरी भयौँ त हामी? अध्यक्षज्यू भने मैले देखेको छुइनँ, अनि उहाँ कसरी पास्टर हुनुभयो त? होला अब क्रिस्चियनको तपाईँ सबै तपाईँको चाहिँ नेताहरू हेर्नु न, शीर्ष नेताहरू मुस्लिमकोमा गएर मुस्लिमको टोपी लगाएको छ, लामाकोमा गएर लामाको चाहिँ ड्रेस लगाएको छ, होइन? अनि
त्यो कुरा चाहिँ नदेखेर भनौँ न त यो विरोध गर्ने समूहहरू छ नि होइन, त्यो कुरा किन देखेन?
त्यो उहाँहरूलाई चाहिँ किन त्यो आरोप लाउँदैन? अनि हामीले चाहिँ लाउँदाखेरि हामी क्रिस्चियनकोमा गयौँ एकछिनको लागि, एकछिन, अनि एकछिनको लागि हामी चाहिँ मुस्लिमकोमा गयौँ रे।
त्यो तपाईँकै पार्टीलाई मात्र आरोप आउनुको कारण चाहिँ के हो त खास?
हामी सर्वम धर्म समभाव भन्नेहरूलाई चाहिँ यो खालको गरिन्छ भनेदेखि यो तपाईँको भोलि काहीँ न काहीँ तपाईँको चाहिँ मोनोपुलेट गरेर तपाईँको चाहिँ यहाँ चाहिँ अब तपाईँको चाहिँ जातीय द्वन्द्व गराउन खोजेको हो कि धार्मिक द्वन्द्व गर्न खोजेको हो कि, यदि त्यो सुन्नुहोस्, यदि त्यो गराउन खोजेको हो भने त्यो दिपा सपना मात्रै हो।
अब तपाईँ त
यहाँ धार्मिक लडाइँ हुँदैन, यहाँ जातीय लडाइँ हुँदैन। यो तपाईँको चाहिँ व्याकुल माइलाले लेखेको गीत जस्तै, अझ हामी त के भन्छौँ भने उहाँले 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नुभएको छ नि।
त्यही पनि तपाईँले त
हामी त सयौँ थुङ्गा मात्रै होइन, सयौँ थरी फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यस कारणले गर्दाखेरि सबैलाई हामी समेटेर मात्रै अनि यो देशको विकास गर्ने, देशको उन्नति प्रगति समुन्नति गर्ने अथवा जनताको जीवनस्तर उठाउनको लागि त तपाईँको त सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ। त्यो खालको संस्कृति ल्याएको छौँ। त्यही भएर पार्टीकै नाम सम संस्कृति पार्टी भनेको छ। तपाईँको राजनीतिक उसमा जाँदाखेरि चाहिँ तपाईँको टुटफुट हुन्छ, राष्ट्रिय एकता हुँदैन।
होइन, तपाईँको नामको हिसाबले त, तपाईँको नामको हिसाबले त त्यो तपाईँको व्यवहारिक पाटोमा जाँदैन नि त।
यहाँ सुन्न, तर यो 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 संस्कृतिले चाहिँ तपाईँको के गर्छ भन्दा नि एकअर्कामा सम्मान हुन्छ र जोड्ने काम गर्छ। हामीले त्यही अभियानमा आइरहेछौँ।
अब तपाईँको यो जस्तो तपाईँले विरोध गरेको छ नि त्यो समूह होइन, त्यो समूहहरूले अर्को अघिको जस्तो मुस्लिमको टोपी लाउने नदेख्ने, बुद्धको टोपी लाउने नदेख्ने भन्ने जस्तै होइन, संस्कृतिको पार्टीकै नेता तथा कार्यकर्ता मात्र देख्ने होइन, त्यसैले मात्र विरोध गर्ने।
हो अब
फेरि तपाईँले पनि भन्नुभयो कि तपाईँका श्रम संस्कृति पार्टीका केही कारबाहीबाट निकालिएका कार्यकर्ताहरूको उस कार्डमा यो लागेको छ भनेर अघि तपाईँले भन्नुभएको थियो होइन।
त्यो पनि हो, एउटा कुरा चाहिँ त्यो पनि हो।
अब तपाईँको पार्टीमा कारबाही गर्दै जाँदाखेरि त्यो कारबाही भोगेका व्यक्तिहरू बढी भएर त्यो पार्टीले चाहिँ तपाईँले विरोध गरेको।
होइन बढी हुँदैन, त्यो त सबै कहाँ त्यसो हुन्छ त, एक दुईजना जघन्य नै अब त्यो अब उसमा चाहिँ संलग्न पार्टीको नीति सुन्नु न, पार्टीको नीति नियम विपरीत जाँदाखेरि तपाईँ त्यो त तपाईँको पुरै निष्कासन गरेको होइन नि त, निलम्बन मात्रै गरेको, त्यो चेतावनी मात्रै दिएको।
अनि तपाईँको अध्यक्षले त कारबाही गर्दै गर्दै जाँदा त भोलि पार्टीमा सदस्य नरहने तरिकाले गइराखेको देख्छौँ नि त हामीले।
केही समयको लागि तपाईँले स्पष्टीकरण दिनुहोस्, सच्चिनुहोस्, सच्चेपछि फेरि पूर्ण तपाईँको जिम्मेवारीमै आउनुहोस् भनेर निलम्बन गरेको, यसरी बुझ्नु पर्यो। अनि साथीहरूले निलम्बन गर्ने बित्तिकै हामीलाई चाहिँ अब साधारण सदस्यबाट पनि निष्कासन गरेको रहेछ भन्ने खालको बुझाइले गर्दाखेरि, यो बुझाइको कमजोरीले गर्दाखेरि त्यतातिर यसो लागेको जस्तो देखिन्छ। 100% हामी भन्न सक्दैनौँ, तथापि त्यो खालको देखिन्छ। एक अर्को कुरो चाहिँ हाम्रै पार्टीका साथीहरूले पनि केन्द्रदेखि त्यहाँको चाहिँ अब तपाईँको चाहिँ प्रदेश छ, प्रदेशबाट पनि तपाईँको चाहिँ क्षेत्रहरू छ, जिल्ला छ, त्यो समन्वय गरेर जानु पर्थ्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
अझ त्यति मात्रै हो र फेरि तपाईँको अध्यक्षज्यूले त के पनि भनिराख्नु भएको छ भने हामी त जन्मजातै लडाकु हौँ होइन, भिड्नु पर्ने छ भने अब भिड्छौँ, तर हामी भिड्न चाहँदैनौँ भनिरहेछ। तपाईँहरूले त निर्देशन दिनुभयो होला नि अध्यक्षज्यूले, ल भिड्न रेडी हो है केटा हो भनेर।
होइन, त्यसो होइन। हामीले के बुझ्नु पर्यो भने हामी ब्रेभ गोर्खा छौँ। तपाईँको विश्वविजेता गोर्खाली हो कि होइन? हो। त्यस कारणले गर्दा संसारमा सबलाई थाहा छ कि हाम्रो समुदाय भनेको अर्थात् इन्डिजिनियसहरू भनेका आदिवासी जनजाति भनेर चिनिएका यहाँका चाहिँ मूल निवासीहरू, भूमिपुत्रहरू लडाकु पनि हो भन्ने हो। तर हामी अहिले तपाईँको सशस्त्रबाट होइन है, शान्तिपूर्ण तरिकाबाट, वैचारिक र सैद्धान्तिकबाट सबैको मन जितेर अनि यो देश बनाउनु पर्छ। र त्यो देश बनाउन लागि श्रम चाहिन्छ। श्रम तपाईँको चाहिँ तपाईँको शारीरिक श्रम मात्रै होइन, मानसिक श्रमलाई पनि जोड्नु पर्यो, बौद्धिक श्रमलाई पनि जोड्नु पर्यो र उत्पादनमा लागू गर्नु पर्यो, उत्पादन हुनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो, साथसाथै तपाईँको चाहिँ अर्थ उपार्जन गर्नु पर्यो। अर्थ उपार्जन भएपछि त त्यस पछाडि तपाईँको चाहिँ यहाँको बेरोजगारीदेखि लिएर हाम्रो तपाईँको आर्थिक अवस्थै राम्रो भएपछि कम्तीमा पहिलो कुरो चाहिँ हामीले के विचार गरेका छौँ, यही सरकारले गर्नु चाहिँ पर्ने हो अथवा अघिल्लो सरकारले नि गर्नुपर्ने हो। कम्तीमा तपाईँको नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ फ्री हुनुपर्थ्यो, त्यो छैन। त्यो नै सबैभन्दा ठुलो टेन्सन छ आजको नेपाली अभिभावकहरूलाई। बच्चाको फी तिर्नु र अनि तपाईँको चाहिँ यो स्वास्थ्यमा चाहिँ सबैभन्दा ठुलो समस्या भएको हुनाले जति कमाएको सबै त्यसमै लगानी भएको छ। त्योबाट जोगाउन सक्यौँ भने हामी आर्थिक रूपमा पनि अलिक सबल हुन्थ्यौँ होला।
त्यो कुरा त फेरि तपाईँको पार्टीका माननीयहरूले सदनमा उठाउन सक्नु भएन र अर्थमन्त्रीले त त्यसैमा कर लाउन सफल हुनुभयो त उहाँ।
होइन, उठाइरहेको छ। होइन, पहिलो कुरो त तपाईँको उठाएर मात्रै भएन नि।
भलै अहिले फिर्ता भएको छ होइन, भोलि प्रक्रियामा त्यो नहोला, तर त्यो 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 फ्री हुनुपर्छ स्वास्थ्य शिक्षा भन्ने कुरामा त तपाईँको पार्टीका माननीयज्यूहरूको त अलि मुख्य भूमिका देखेन नि त।
सुन्नुहोस्, सुन्नुहोस्, यो चाहिँ के हुन्छ भने देखिएन कि तपाईँ यो चाहिँ के हुँदो रहेछ भनेदेखि शक्ति र सत्ताको कुरा आउँछ। शक्ति भनेको तपाईँको अरूको चालचलनदेखि लिएर तपाईँको धेरै कुरालाई परिवर्तन गर्नुलाई शक्ति भनिन्छ भने सत्ता भनेको चाहिँ तपाईँको आफ्नो प्रस्तावहरू, एजेन्डाहरू, मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ पारित गराउन सक्ने क्षमतालाई चाहिँ तपाईँको सत्ता भनिन्छ नि। त्यो राज्य सत्तामा पुगेपछि मात्रै अनि हामीले चाहिँ श्रम संस्कृति पार्टीले अहिले त आवाज मात्रै उठाउने हो होइन, जनताको प्रतिनिधि भएको नाताले, प्रतिपक्ष भएको नाताले त्यो संसदमै उठाउने हो। तर लागू चाहिँ कतिखेर गर्ने भने हामी यदि सरकारमा पुग्छौँ भने हामी लागू गरेर देखाउँछौँ। हामी त के भन्छौँ भने हामीले गर्नुभन्दा अगाडि तपाईँ नै गर्नुहोस्, तपाईँहरूले नै। अहिले राष्ट्रपतिको सरकार छ, बालेन सरकार छ, यङ छ, एनर्जेटिक छ, केही गर्छु भन्दाखेरि उहाँहरूलाई तपाईँको कुनै रोकटोक छैन नि त। तुरुन्तै सरकार ढल्ने, सरकार परिवर्तन हुने त्यो खालको छैन। एकलौटी सरकार भएको हुनाले उहाँहरूले गर्न सक्नुहुन्थ्यो भनेर चाहिँ मैले चाहिँ त्यो खालको देखेको छु। र जहाँसम्म भोलि अब बालेन सरकारले सायद यो तपाईँको चाहिँ यो मिडियाबाट भन्दै गर्दाखेरि उहाँले पनि केही मनन गर्नुहोला, चिन्तन गर्नुहोला। यदि देश बनाउने हो भनेदेखि हामी पार्टी, जाति र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो चाहिँ धार्मिक आस्था राख्नेबाट माथि उठेर चाहिँ गर्नुपर्छ।
अनि जो
We have to do something in our life for our future in nation भनेर सोच्यौँ भनेदेखि अनि देश विकास पनि हुनसक्छ र जनताको जीवनस्तर पनि उठाउन सकिन्छ।
एउटा केही समूहहरूले माइतीघर मण्डलमा तपाईँको माननीयज्यूलाई जो जो दुर्व्यवहार गरेको कुरा र अब पार्टीको अध्यक्षसँग जोडेर हिजो जनकपुरमा आएको कुरा आइसकेपछि पार्टीमा तपाईँको छलफलमा अब केही कुरा भयो त तपाईँ अब हामी चाहिँ कसरी लड्ने, कसरी भिड्ने, अब कसरी मोर्चा खडा गर्ने होइन, अब यो त कसरी खडा गर्ने भन्ने कुरा त उहाँको स्ट्याटसले त हामीले त्यसरी बुझ्यौँ, अब वास्तविक भित्री कुरा चाहिँ के भइरहेछ
त्यो it's not a big deal. सुन्नु न, सुन्नु न, सुन्नु, it's not a big deal. मैले भन्न खोजेको हात्ती हिँड्छ बजारमा, कुकुर भुक्छ हजारमा, त्यस्ता झुन्डाहरू हुन्छन् क्या, त्यसले कुनै इफेक्ट गर्दैन। तपाईँको चाहिँ अब तपाईँको राजाभन्दा पनि अतिवादी क्या, त्यो भन्छ नि more than royalist than royal भन्छ क्या। तपाईँको चाहिँ रोयल भन्दा पनि मोर देन रोयलिस्ट भन्छ क्या। त्यस्ता खालका तत्त्वहरूले केही गर्दैमा अनि राजा ल्याउँछु भन्दैमा अथवा हिन्दू राज्य कायम गर्छु भन्दैमा हुनेवाला केही पनि छैन। त्यो हुँदैन, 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 हुँदैन।
होइन। भोलि यो सानो सानो असन्तुष्टि नै ठुल्ठुलो हुँदै जाने त हो नि होइन।
त्यस्ता असन्त सुन्नुहोस्,
हिजो 52 सालमा माओवादीको युद्धमा पनि अब त्यो बेलाको राजाहरूले, राजतन्त्रवादीहरूले, त्यो मन्त्री क्याबिनेटमा बस्नेहरूले अब गोलीले हान्न नजान्ने मान्छेले बन्दुक उठाउन सक्छ भन्ने हेलच्याक्रै गर्दा र त्यत्रो एउटा लफडा भयो होइन।
हो अहिले तपाईँले सुन्नु, अहिले तपाईँले कुरो ठ्याक्कै ल्याउनु भयो।
यही अवस्था तपाईँको पार्टीले पनि होइन, यसले केही गर्दैन भन्दै गर्दा त भोलि लफडा होला नि त।
होइन, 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 त्यो तपाईँको सुन्नुहोस्, अब यो रिभोल्युसनको कुरा गर्नुभयो, रिभोल्युसन चाहिँ तपाईँको सफल हुन्छ।
त्यसले त तपाईँहरूले एनालाइसिस गरेर जानु पऱ्यो नि त।
यो त तपाईँको चाहिँ क्रान्ति होइन नि त, यो त प्रतिक्रान्ति हो, पक्षगमन हो। तपाईँलाई म एउटा उदाहरण के दिन्छु भनेदेखि एउटा बच्चा बामे सर्दै गरेको बच्चा नि टुकुल टुकुल हिँड्दैछ भनेदेखि त्यो दौडिनतिर जान्छ कि फेरि बामे नै सर्छ त? मलाई भन्नुहोस् त, एन्सर दिनुहोस् त।
दौडिन्छ, त्यो त दौडिने कुराहरू हो।
हो, अब तपाईँको समय कहाँ पुग्यो भने दौडिने अवस्थामा आयो। तपाईँको एआईदेखि डिआईसम्म आइसक्यो।
Everything depend on the digital way, होइन? डिजिटल वेमा गइसक्यो हो भनेपछि अब तपाईँको चाहिँ फेरि म्यानुअल सिस्टममा आउँछ त? पक्कै पनि आउँदैन। अहिले हामीले ग्यास चलाइरहेको छौँ, बिजुलीबाट तपाईँको चाहिँ हामी खाना पकाइरहेको छौँ। अब हामी जङ्गलमा गएर चाहिँ दाउरा खोजेर चाहिँ अब भात पकाउँछौँ त? समय त धेरै अगाडि गयो नि त। यसरी बुझ्नुपर्छ हो। तपाईँको चाहिँ हिजोको राजतन्त्रवादीहरू, राजावादी त्यो समयमा त्यो बेला ठिक थियो होला, now it's old. तपाईँको चाहिँ इन्डियामा अब राजा हो, इन्डियामा 650वटा के अरे राज्यहरू थियो, सानसानो स्टेटहरू थियो 650वटा। नेपालमा तपाईँको चाहिँ 450वटा थियो। सबै राजा रजौटा थिए। मेरै तपाईँको चाहिँ यहाँ चाहिँ मेरो त पुरानो थाकथलो भनेको दुम्जा हो, म पनि दुम्जन राजाको सन्तान हुँ। अब मैले त्यो खोजेर पाउँछु? It's impossible. अब इन्डियामा राजा ल्याउँछु भन्दा हुन्छ? तपाईँको चाहिँ अमेरिकामा पनि त राजा थियो कुनै बेला, अब राजा ल्याउँछु भन्दा हुन्छ? राजाको समय सिद्धो, it's expire. That's why हामी के भन्न चाहन्छौँ भनेदेखि अब तपाईँको चाहिँ यस्तो खालको तपाईँको चाहिँ भनौँ न जननेताहरू जन्मिन्छन्, अथवा तपाईँको त्यस्ता खालका नेताहरूलाई चाहिँ जो चाहिँ तपाईँको चाहिँ सत्र हेर्दाखेरि भन्नुपर्दाखेरि सिङ्गापुरको चाहिँ ली क्वान you जस्तो, चाइनाको देङ सियाओपिङ जस्तो, अनि तपाईँको चाहिँ दक्षिण अफ्रिकाको तपाईँको नेल्सन मण्डेलाहरू जस्तो, अथवा इन्डियाकै तपाईँको चाहिँ महात्मा गान्धीहरू, नेहरू जस्तो, अथवा तपाईँको चाहिँ अमेरिकाकै तपाईँको चाहिँ तपाईँको जर्ज वासिङटनहरू जस्तो, होइन, अथवा तपाईँको चाहिँ भियतनामकै होचिमिनहरू जस्तो, किम इल सुङ जस्तो तपाईँको चाहिँ कोरियाको, यस्ता व्यक्तिहरू चाहिँ अब चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँको जन्मिनेवाला छ र कति जन्मेका पनि होला, राजनीतिक फाँटमा चाहिँ नजन्मिसकेको पनि हुनसक्छ। हो, त्यस्तो व्यक्तिहरू चाहिँ जन्म भएपछि अनि देश बन्छ। अनि हामीले पनि त्यो जन्माउने क्रममा हर्कजीलाई जन्माएको छौँ। हाम्रो अध्यक्षज्यूलाई एउटा होचिमिनको रूपमा माटोले जन्माएको नेता हो, अर्ग्यानिक हो। त्यस्ता विरोधहरू सानोतिनो हुँदै गर्छ, त्यो नबुझेर हो। र हाम्रो नेता कार्यकर्ताले अथवा त्यो सम्बन्धित जिल्लाको चाहिँ नेता कार्यकर्ताले राम्रोसँग चाहिँ स्कुलिङ नगरेर हो, नबुझाएर हो। जनता आएको होइन नि, त्यो सानो 8-10 जनाको चाहिँ झुन्डा आएर यहाँ दर्शन गर्न पाइँदैन, दिँदैनौँ, यो चाहिँ पास्टर हो भन्ने खालको चाहिँ त्यो चाहिँ मिथ्या कुरा हुँदैन, हुँदैन, होइन होइन, भागेको होइन, कहाँ भागेको र?
त्यही सानो झुन्डले त तपाईँको अध्यक्ष अब भाग्नुपर्ने स्थिति आयो नि त।
त्यहाँ उहाँ कार्यक्रममै जानुभएको होइन, त्यहाँ कार्यक्रमै थिएन। बाटोमा पर्दाखेरि मन्दिर थियो, अब दर्शन गरौँ भन्ने मनसाय मात्रै थियो। अब त्यस्तो खालको भन्दा हामी त महिनौ अगाडि चाहिँ जनकपुर धाममा हाम्रो चाहिँ अध्यक्ष श्रम संस्कृति पार्टीका चाहिँ राष्ट्रिय अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ भिजिट गर्दै हुनुहुन्छ अथवा जनकपुर धाममा चाहिँ जाँदै हुनुहुन्छ भनेर हामी चाहिँ प्रचार प्रसारै गर्थ्यौँ होला नि, होइन? त्यस कारणले यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब त्यो
भनेपछि उहाँले त्यो लेखेको स्ट्याटस अनुसारले तपाईँहरूले के निर्देशन आएको छैन, अब लड्नलाई भिड्नलाई तयारी हुनुपर्छ अब हुनु भनेर चाहिँ त्यही निर्देशन आएको छ कि छैन?
होइन हौ, अनि लड्न चाहिँ कोसँग लड्ने?
त्यही हिन्दूवादीहरूसँग
एउटा कुरो नि, हिन्दूवादी चाहिँ को नि?
जो तपाईँको सांसदहरू लड्नु
सुन्नुहोस्, हिन्दूवादी भनेको नि हिन्दुस्तानबाट आएको त होइन होला, चाइनाबाट पनि आएको होइन होला, यही नेपाली हो नि त।
माथिहरू लडेको छ त,
अब तपाईँको चाहिँ यो बुझाइको कमजोरीले गर्दाखेरि कोही बेला त्यस्तो हुनसक्छ क्या। श्रम संस्कृति पार्टीमा त तपाईँको अघि नै मैले भनिनँ, यो तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ गाई गोरु मात्रै नभएर तपाईँको कुनै पनि जीवजन्तु नै काट्नु हुँदैन भन्ने मान्यता राख्ने हो। अझ मैले व्यक्तिगत भन्दा त मासुै नखाउँ है नेपालीले, स्वास्थ्यको हिसाबले पनि तपाईँको चाहिँ खराब हो र एकातिर स्वास्थ्य बिग्रिन्छ अर्कोतिर गोजी रित्तिन्छ भन्ने मान्छे हो म। अब यसले खाएन अनि हामीलाई चाहिँ खाना नदिने भन्ने पनि त छ नि त यहाँ। वर्षको नखानुहोस्, बुझ्नुहोस्, मासु खाँदाखेरि कति हानि छ र यो वातावरणदेखि लिएर यो आध्यात्मिक मात्रै होइन, विज्ञानबाटै नै हेर्ने हो भने पनि तपाईँ घाटा छ क्या। मासु खाँदा स्वास्थ्य बिग्रिन सक्छ, किन त्यहाँ कोलेस्ट्रोलदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर धेरै रोग चाहिँ मासुको कारण र चिनीको कारणले भएछ। हो, यसलाई हामी कन्ट्रोल गर्नु पर्यो नि त। जस्तो भुटानमा तपाईँको कुनै पनि गाई गोरुदेखि लिएर तपाईँको पशु पक्षीदेखि लिएर माछासम्म मार्न दिँदैन। त्यस कारणले म त के भन्छु भने भुटानमा जस्तै यहाँ पनि भरसक चाहिँ मासु नखाउँ, सेवन नगरौँ, शाकाहारी बनाउँ। शाकाहारी भोजन नै उत्कृष्ट भोजन हो। शाकाहारी भइयो भनेदेखि कम्तीमा पनि 5 देखि 10 वर्ष चाहिँ हाम्रो आयु पनि बढ्छ क्या।
अर्को कुरो हाम्रो चाहिँ गोजी पनि रित्तिने अवस्था आउँदैन।
तर त्यो त सम्भव हुँदैन नि त।
म्याक्सिमम् तपाईँको चाहिँ क्यान्सर जस्तो रोग चाहिँ तपाईँको मासु खानेहरूलाई हुने हो, अन्त नखानेलाई पनि होला, धुलो धुवाँ छ विभिन्न कारण।
तपाईँको भनाइ अनुसारले, तपाईँको सोचाइ अनुसारले चाहिँ शाकाहारी भयो भने त त्यो अघि जस्तो विवादै आएन।
सबैभन्दा राम्रो। कसरी विवाद आउँछ त?
तर नेपालीले त्यो मन पर्दैन नि त फेरि।
नेपालीले नभन्नुहोस् न, सबैले होइन, केही अब खाने झुन्डाहरूले चाहिँ मन पराउँदैन, हो कि भन्नु न। वास्तवमा त त्यो हो नि त, नेपालीहरू भनेर त काहीँ न कुनै न कुनै धर्मसँग त आस्था राख्छ नि त।
नेपालीहरूलाई त जहाँ लफडा मनपर्छ होइन, विकास चाहिँदैन, राम्रो चाहिँदैन, कराउन पाए भयो, वाद विवाद गर्न पाए हुन्छ के।
यदि बुद्धिस्ट सुन्नुहोस्, यदि बुद्धिस्ट सुन्नुहोस्, नेपाल त तपाईँको त बुद्धिस्ट राष्ट्र पनि त हो नि। नेपाल त बुद्धिस्ट राष्ट्र हो कि होइन? बोन राष्ट्र हो कि होइन? तपाईँको किराँती राष्ट्र हो कि होइन? सुरुमा त त्यही हो नि। हो, हिन्दू राज्य चाहिँ तपाईँको कहिले घोषणा गर्यो भने 2019 सालमा पञ्चायतको चाहिँ शासनले गर्यो। कहिलेसम्म भन्दाखेरि 2064 65 62सम्म गरेको, केही समयलाई गरेको हो। तपाईँको धर्म भनेको राज्यसँग जोडिँदैन, व्यक्तिसँग जोड्ने हो। तपाईँ कुन धर्म मान्नुहुन्छ तपाईँको विचार हो नि, तपाईँको इच्छा हो नि। म कुन धर्म मान्छु मेरो इच्छा, मेरो आस्था हो नि। अब म चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ साइन्टिस्ट भएको नाताले मैले कतिखेर चाहिँ त्यो आध्यात्मिकसँग जोडेँ भन्दाखेरि जब म क्वान्टम फिजिक्समा पुगेँ, क्वान्टम फिजिक्समा त तपाईँको वेभ र तपाईँको चाहिँ लाइटको कुरा आउँछ। अनि संसारै तपाईँको चाहिँ निकोलस टेस्लाको चाहिँ भनाइअनुसार चाहिँ यदि चाहिँ त्यो कोडलाई मान्ने भनेदेखि संसार भनेको तपाईँको फ्रिक्वेन्सी, वेभ र इनर्जीबाट चलेको हुन्छ। यो युनिभर्सको चाहिँ तपाईँको शक्तिलाई हेरौँ न, ऊर्जालाई हेरौँ न, 369बाट गएको हुन्छ होइन। यसरी हेर्नुपर्ने हुन्छ। क्वान्टम फिजिक्समा जाँदाखेरि अहिले विज्ञान त कहाँ पुग्यो भन्दा क्वान्टमभन्दा नि अगाडि स्ट्रिङ र तपाईँको चाहिँ डाइमेन्सनमा पुगिसकेको छ। अनि यसलाई हामीले चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने त? यदि तपाईँको चाहिँ मानवको विकास हुँदै जाँदाखेरि हिजो हाम्रो तपाईँको चाहिँ हामी चाहिँ जस्तो महान तपाईँको वैज्ञानिक चाहिँ चार्ल्स डार्विनको भनाइअनुसार पनि हाम्रो पिता पुर्खा चाहिँ बाँदर हो, अथवा बाँदरको कुनै प्रजाति चाहिँ मान्छेको पिता पुर्खा थिए भने, अनि त्यो तपाईँको विकास हुँदै गर्ने क्रममा चाहिँ तपाईँको मान्छे चाहिँ श्रमले गर्दा चाहिँ त्यो बाँदर प्रजातिबाट मानवसम्म चाहिँ अब तपाईँको चाहिँ यो विभिन्न चरण हुँदै होइन, तपाईँको चाहिँ होमोसेपियन हुँदै तपाईँको चाहिँ नरबानरबाट नरमा आइपुगेको। अब तपाईँको चाहिँ महामानवतिर जाने हो नि त। महामानवमा जानको लागि त तपाईँको चाहिँ अघि मैले भने जस्तै शाकाहारीमा पुग्नै पर्छ र शिलमा हुनैपर्छ, समाधिमा जानैपर्छ र तपाईँको चाहिँ प्रज्ञावान बन्नै पर्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ ज्ञान, ध्यान, संज्ञान, आनुभविक ज्ञान, अभिज्ञान, प्रज्ञानबाट प्रज्ञा चिन्तामा पुग्नै पर्ने हुन्छ। यदि हामी धार्मिक कुरालाई जोड्ने हो भनेदेखि त्यो जुनसुकै धर्ममा पनि हुन्छ। तपाईँको नेपालकै झन्डाबाट म सबै व्याख्या गरिदिन्छु। नेपालको झन्डामा तपाईँको चाहिँ सुरुमा तपाईँको सूर्य हुनुपर्छ, सेकेन्डमा चन्द्रमा हुनुपर्छ। हाम्रो नेपालको झन्डामा सुरुमा तपाईँको चन्द्रमा छ। अनि ऊर्जा उलटपुलट हुने, कहिले नेपाललाई चाहिँ अब अशान्ति हुने, विभिन्न खालका झुन्डाहरू जुझ्ने तपाईँको हुनुको कारण पनि त्यो। नभए तपाईँ त्यो धार्मिक नेताहरूलाई गएर सोध्नुहोस्, पशुपतिमा हेर्नु होला र बौद्धमा हेर्नु होला, नेपालको वास्तविक झन्डाको नमुना त्यहाँ छ, स्वयम्भूमा हेर्नु होला।
अनि चन्द्रमाथि सूर्य तल हुनुको कारण त अब शीतलताको कुरा व्याख्या गरेको छ नि त राष्ट्रिय चन्द्र, त्यो पनि हिन्दू धर्मसँग सम्बन्धित रहेर नै व्याख्या छ।
होइन होइन, त्यसरी होइन। जहिले पनि तपाईँ सुन्नुहोस् न, जहिले पनि सूर्य भनेको पिता हो। क्रिस्चियनले सन्डे मान्छ नि, उसले सनलाई मान्ने हो क्या, लास्टमा आमेन भन्छ। आमेन भनेको ठुलो मम्मी भनेको तामाङ भाषामा। यो पृथ्वीको नि आमा हो कि होइन? अनि चन्द्रमा भनेको पृथ्वीको भू उपग्रह हो कि होइन? पृथ्वीलाई घुम्ने चाहिँ उपग्रह हो नि त चन्द्रमा। त्यस कारणले त्यो तपाईँको चाहिँ संसारको प्लानेटलाई हेर्ने, ग्रह र उपग्रहलाई हेर्ने हो भने, तपाईँको चाहिँ नक्षत्रलाई हेर्ने भने सूर्य चाहिँ आमा हो क्या, सबैभन्दा माथि हुन्छ। यसरी बुझ्नु पर्यो। मैले एकदम सर्टकटमा भनेको।
यो त धार्मिक कुराकानीमा त्यो भयो होइन।
एक अर्को नेपालको नाम नेपाल होइन नि, नेवाल हो। ने भनेको सूर्य, वा भनेको चन्द्रमा, ला भनेको देउता, देवभूमि हो होइन।
त्यो त पछि परिभाषित हुँदै जाँदाखेरि त्यो त परिवर्तन भइराखेको कुरा रह्यो नि।
अहिले पनि तपाईँको चाहिँ नेवारहरूले नेवा मण्डल भन्छ। अहिले पनि नेवारहरूले के भन्छ यसलाई? नेवा मण्डल भन्छ। सबै धर्मको मण्डल हो क्या नेवाल भनेको। पछि अब नेपाल भयो।
नाम त बेला बखत चेन्ज हुने कुरो भयो नि त, इतिहास र आन्दोलनले चेन्ज गर्ने कुरा भयो।
त्यसलाई पनि राम्रै गरेको छु। विदेशी साथीहरूसँग नेपालको अर्थ मैले भन्थेँ क्या,
तपाईँको श्रम संस्कृति पार्टी पनि भोलि चेन्ज होला नि 10 वर्ष पछाडि त, यही नाम रहन्छ भन्ने रहेन नि।
ए बाबा देश र तपाईँको पार्टीको नाम फरक हो।
होइन, नाम नेपालको नाम रहने सन्दर्भमा
र त नेवाल हो, नेवालबाट नेपाल भएको, बुझ्नुभयो? त्यसमा पनि NEPAL भन्छ क्या Nepal, that is never end peace and love भन्न सकिन्छ।
त्यो त तपाईँको परिभाषा भयो नि।
त्यो त मैले त दिएको त, मैले अरू साथीहरूलाई विदेशीहरूलाई भन्थेँ
तपाईँको परिभाषा फेरि सर्वमान्य हुन्छ भन्ने त कहाँ हुन्छ त फेरि?
होइन, त्यो त भोलि लागू गर्दै जाँदा त सर्वमान्य पनि हुन्छ नि।
तपाईँले नेपालको स्पेलिङको अर्थ त अर्कोले अर्कै ल्याइदिएला नि भोलि।
डक्ट्रिन भनेको त सुरुवात त सुन्नु न, त्यो त जसले जसले राम्रो परिभाषा दिन सक्छ, जसको चाहिँ तपाईँको व्यावहारिक हुँदै जान्छ त्यसकै मान्ने हो क्या। यो वाद जस्तै हो, इक्जाम जस्तै हो। अहिले हर्कवाद भन्छ, कोही बेला मार्क्सवाद थियो होला, लेनिनवाद थियो होला, माओवाद थियो होला, समाजवाद थियो होला, होइन विभिन्न वाद छ नि त। त्यो वाद जस्तै यो चाहिँ लागू गर्दै जाने हो क्या, व्यावहारिक हुँदै जाने, भोलम धेरै ठुलो भयो भनेदेखि अटोमेटिक तपाईँको चाहिँ त्यो लागू भएर जाने हो।
ल ओके, ठिक छ, यो कुरा यहीँ राखौँ होइन।
ओके
फेरि हामी यो प्रसङ्ग चाहिँ म उज्यालो नेपालसँग जोड्न चाहन्छु होइन।
हुन्छ।
तपाईँको श्रम संस्कृति पार्टी र उज्यालो नेपाल अब फेरि अलिकति समन्वय गरेर अब स्थानीय चुनाव त आइसक्यो होइन, अब आइसक्यो भनौँ न, अब कति नै छ र होइन। अब यसमा चाहिँ अलिकति गठबन्धन गरेर जाने भन्ने कुरा कहिलेकाहीँ सुन्छौँ होइन, कहिलेकाहीँ फेरि तपाईँको अध्यक्षले फेरि कहाँ हुन्छ कुलमान घिसिङ अब एमसिसीको म तयार भन्ने पनि उहाँ हो होइन, बेला बेलामा फेरि कुलमानजीलाई पनि बोलाउँछु म भनेर स्ट्याटसमा लेख्नुहुन्छ। खास कुरो के हो, अब के हुँदैछ यो मसला?
अनि त्यो केही पनि होइन, यस्तो हो क्या। अब कस्तो भनेदेखि कुलमानजी पनि राजनीतिक फाँटबाट आउनुभएको होइन, उहाँ तपाईँको एकजना एउटा कुशल उज्यालो नेपालको नायक पनि हो, एउटा कुशल कर्मचारी पनि हो। त्यो कारणले उहाँ राजनीतिकमा पोख्त व्यक्ति होइन। हर्कदेखि अब गर्दै जाँदाखेरि तपाईँको चाहिँ राजनीतिक चाहिँ एउटा पावर रहेछ, politics the key of all lucks भनेर चाहिँ दुवैजनाले बुझ्ने क्रममा चाहिँ त्यो त उहाँहरूको चाहिँ अब बुझ्नुहुन्छ। बुझ्दै जाँदाखेरि चाहिँ एकताको पनि आवश्यक पर्न सक्छ, सहकार्यको पनि आवश्यक पर्न सक्छ। भएन कार्यगत एकता गरेर जाउँ भन्न पनि सकिन्छ नि त। जसरी तपाईँको चाहिँ कम्युनिस्ट एउटा धारको उत्तरपट्टि, तपाईँको चाहिँ अब काङ्ग्रेसहरू दक्षिण धारको, यो विपरीत ध्रुवहरू त मिल्छ भनेदेखि अनि कुलमानजी र हर्कजी त के त्यस्तो टाढो हो र? सैद्धान्तिक रूपमा पनि एउटै देखिन्छ होइन, वैचारिक रूपमा पनि झनै झनै मिल्दोजुल्दो नै छ, व्यवहारिक रूपमा पनि मिल्दोजुल्दो नै छ नि त।
व्यवहारिक रूपमा चाहिँ जान्छ कि जाँदैन होइन? स्थानीय चुनावमा अब जस्तो केन्द्रको चुनावमा त अब राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 पुऱ्याइहाल्यो होइन। अब त प्रदेशको चुनाव स्थानीय चुनावमा र जो त्यसमा चाहिँ होइन फेरि पनि राष्ट्रसभाकै बहुमत आउला होइन, त्यहाँ त तपाईँहरूलाई डर छ त्यहाँ
म होइन नआउन नि सक्छ नि, आउँछ भन्ने छैन नि त।
होइन। केन्द्र सरकारमा बहुमत भएपछि त स्थानीयमा त आइहाल्छ नि, आउन सक्छ नि, जनताले भनिरहेको छ त्यस्तो
जे पनि हुन्छ, सुन्नु न, जे पनि कसले भनेको केन्द्रमा आउनेहरूको स्थानीयमा नआएको पनि त छ नि, त्यस्तो उदाहरण धेरै छ त। त्यस कारणले मैले भन्न खोजेको के भनेदेखि तपाईँको चाहिँ जस्तो अब कुलमानजीको जहाँ जहाँ राम्रो छ त्यो ठाउँमा उहाँलाई हामीले चाहिँ सहयोग गरिदिउँ, हाम्रो जहाँ जहाँ राम्रो छ कुलमानजीहरूले सहयोग गर्नु हो भने त भयो नि त, तालमेलमा हामी जान सक्छौँ।
होइन। गठबन्धन तालमेल गरेर कुरा त त्यही त हो नि, तर यो गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ के
त्यो त हुन्छ, असम्भव भन्ने त केही पनि छैन हो, त्यो असम्भव भन्ने केही पनि छैन, हुन्छ। र कुलमानजी पनि एउटा कुशल एउटा नेताको चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ र हर्कजी पनि एउटा डाइनामिक र कुशल नेताको लागि चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ। उहाँहरू प्र्याक्टिस गरिरहनु पर्छ भन्ने दुवैजनाको मनसाय हो, त्यसलाई मिलाउने व्यक्तिहरू चाहिँ राम्रो हुनु पर्यो, दुवैलाई मिलाउनु पर्यो।
गठबन्धन हुनुपर्छ कि पर्दैन त तपाईँलाई चाहिँ?
त्यसो गर्दा चाहिँ हामी चाहिँ अलिकति बढी चाहिँ सिटहरू हामीले प्राप्त गर्न सक्छौँ र आगामी दिनमा त्यो चाहिँ एउटा राम्रो सौन्दर्य तपाईँको चाहिँ एउटा भनौँ न सद्भावले गयो भनेदेखि भोलि एउटै पार्टी पनि हुनसक्छ नि त।
त्यस सम्भव छ त्यो?
असम्भव भन्ने के छ त?
चुनावमा गठबन्धन गरेर जित्यो भने पो सम्भव होला त, हारे अथवा पराजित भयो भने त कसरी सम्भव भयो त फेरि?
सुन्नु न, सुन्नु न, होइन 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 होइन, there is no impossible in the world in my dictionary भन्नुहुन्थ्यो क्या नेपोलियन बोनापार्टले। अनि इम्पोसिबलमा तपाईँको चाहिँ इम्पोसिबल लेखेको हुन्छ नि, त्यसलाई आई छोडिदिन्छ, I am possible हुने हुन्छ। अनि असम्भव भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ क्या यो संसारमा। हुँदै नहुने जुन जेनजीको आन्दोलन त्यत्रो चाहिँ ऊ हुन्छ, खरानी नै हुने गरी सिंहदरबारै जल्छ, तपाईँको संसद भवनै जल्छ, सर्वोच्च अदालत जल्छ भनेर कसले सम्झेको थियो? कसैले भन्थ्यो भने यो कोरा कागज हो भन्थ्यो।
दिवा सपना हो, यो हुनै नसक्ने कुरा
बालेन शाहले त भनिरहेको थियो नि पहिलेदेखि हामी जलाउँछौँ भनेर, तपाईँले त्यो देख्नु भएन?
होइन। त्यो त तपाईँको, त्यो त कुनै तपाईँको एउटा आवेशमा सिंहदरबार जलाइदिन्छु भन्नेसम्म चाहिँ भनेको।
त्यो फेरि जल्यो त त्यहाँ, प्रमाणित भइसक्यो।
ए बाबा, कहिलेको बोली कहिलेको गाली हुन्छ नि त।
अनि
कुनै मान्छेले तपाईँको बिहान बिहानै कसैलाई यो चाहिँ मरिजाओस् 24 घन्टाभन्दा मरिदियो भनेदेखि त्यो चाहिँ त्यसले भनेर मरेको त होइन नि त। काफ त आएको थियो, उसले अब त्यो कोही कोही बेला अब तपाईँको चाहिँ जिब्रोबाट फ्याट्टै गइदियो, नभन्दै त्यही भयो होइन। त्यो खालको एउटा संयोग मात्रै हो। र बालेनजीले त्यो अब जलाउने नै भनेर चाहिँ भित्रैबाट होइन कि एउटा आवेशमा भनिदिनु भयो होइन, आक्रोशमा भनिदिनु भएको मलाई जहाँसम्म लाग्छ।
अब यही सरकारमा
अनि अर्को चाहिँ के भनेदेखि त्यो जलाउने बेलामा हामी पनि के भन्छौँ भने आर्मी जति पनि नेपाली चाहिँ सेनाका चाहिँ साथीहरूले त्यो जोगाउन सक्थ्यो, अथवा महानगरपालिकाले पनि त्यो बेला चाहिँ अब बालेन चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रमुख अथवा मेयर हुनुहुन्थ्यो नि त महानगरपालिकाको, उहाँले पनि दमकलहरू पठाएर चाहिँ तपाईँको आगो निभाउनेदेखि लिएर अथवा केही जोगाउने काम चाहिँ गर्न सक्नुहुन्थ्यो, उहाँहरूले गर्नु भएन। खैर जे भयो यो इतिहास भयो, अब यो इतिहास दोहोरिनु हुँदैन भन्ने हो।
अब यही सरकारको भविष्य अब तपाईँले के देख्नु भएको छ त?
हजुर,
अन्य पार्टीले त अब यो 3 महिनाभन्दा जाँदैन भनिसक्नुभयो, संसदीय पार्टीले चाहिँ के देख्नु भएको छ?
होइन होइन होइन, त्यो 3
किनकि प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री बिचमा त अब मनमुटाव सुरु भयो भनेर यहाँ आइराखेको छ कुरा।
त्यस्तो त भइरहन्छ नि बाबा।
किनकि यो करकै कुरामा सासमा पनि कर लासमा पनि कर भन्ने हिसाबमा द्वन्द्व सुरु भइसक्यो भनिरहेको छ।
यहाँ सुन्नु, अब ए सर यसरी बुझ्नु न, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ होइन, मिडियाबाट धेरै कुरा चाहिँ झन्डै झन्डै उजागर भइसकेको हुन्छ होइन, कता कता तपाईँहरूलाई चाहिँ थाहा भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ जसरी अब राजसपा भनेको पनि एउटा ठुलो पार्टी हो नि त, घरमा बुढाबुढीको त झगडा हुन्छ, कोही बेला ठाकठाक ठुकठुक पर्छ होइन, आर्थिक रूपमादेखि लिएर धेरै कुरोमा भनेदेखि त्यो त पार्टी हो। यहाँ त कुटाकुट तपाईँको टेबल ठोकाठोक भाँचा भाँच कुर्सीको चाहिँ खुट्टै भाँच्नेसम्म नि हुन्छ नि, त्यो स्वाभाविक हो, नर्मल कुरा हो। तर त्यहाँ त्यो गर्दैमा तपाईँको चाहिँ पार्टी नै सिद्धियो, सबै खत्तमै भयो, अनि 3 महिनै टिक्दैन, 6 महिनै टिक्दैन होइन, केही समय जान्छ। तर उहाँहरूले जति राम्रो गर्नुहुन्छ त्यति नै टिक्ने हो, जति नराम्रो र तपाईँको चाहिँ तानाशाही बन्नुहुन्छ, मैले जे गर्दा पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, हिटलरी शासन, हिटलरी उसमा चाहिँ तपाईँको चाहिँ शासन गर्दा नि हुन्छ भन्ने हो भने चाहिँ तपाईँको हिजो विगतमा हेर्नु न, तानाशाहीहरू धेरै सिद्धिएको छ। हाम्रो केपी ओली सिद्धे होइन, त्यस्तै गरेर गिरिजा बाबु पनि कुनै बेला सिद्धिनु भयो होइन, उहाँहरूले पनि तपाईँको 2/3 बढी चाहिँ सिट ल्यायो नि त 2015 सालमा, 17 सालमा त सिद्धियो त होइन। त्यस्तै पञ्चायत सिद्धियो होइन, त्यस्तै गरेर तपाईँको चाहिँ ज्ञानेन्द्र राजै सिद्धिनु भयो, मै सर्वसर्व मै राज्य भनेको मै हो भन्दाखेरि सिद्धिएन त। त्यस्तै गरेर माओवादीहरू सिद्धे दम्बले गर्दाखेरि। त्यस्तै गरेर तपाईँको चाहिँ त्यति मात्रै होइन, यतातिर तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा हिटलर सिद्धियो, त्यस्तै गरेर मुसोलिनी सिद्धियो इटलीको, त्यस्तै गरेर जापान सिद्धियो हो। 1945मा तपाईँको चाहिँ अमेरिका, चाइना, त्यस्तै गरेर रुस र युके मिलेर, ब्रिटिस मिलेर तपाईँको जापानमा चाहिँ बम खसाल्नको लागि चाहिँ अमेरिकालाई सहयोग गरिदियो। त्यो कारणले चाहिँ संसारको विश्व विजेता जापान पनि हार्नु पर्यो, हात उठाउनु पर्यो।
तपाईँको मतलब बालेनले पनि फुर्ती गर्नु परेन, कुनै दिन यस्तै कुराहरू सकिन्छ भन्ने कुरा होइन?
त्यो फुर्ती सिद्धिन्छ, सिद्धिन्छ। जो कोही पनि बालेन मात्रै होइन, देबराज लामा पनि सिद्धिन्छ, हर्कजी पनि सिद्धिन्छ
अनि देबराज तामाङ त भर्खर अब एउटा पार्टीको उपाध्यक्षमा हुनुहुन्छ होइन?
होइन। भोलि
अब बालेन शाह त एउटा देशको सम्मानित अब सर्वोच्च एउटा प्रधानमन्त्रीको नेतृत्व गरिराख्नु भएको छ नि त।
मैले भन्न खोजेको त्यो चाहिँ सरकारको भयो, तर व्यक्तिगत रूपमा पनि तपाईँको चाहिँ घमण्डी, दम्मी, तपाईँको चाहिँ दुस्साहस गर्ने हो भने त सिद्धिन्छ होइन। म पनि त तपाईँको चाहिँ आन्दोलनमा सेटब्याक खाएको त हो नि त। भूमिगत पार्टी चलाएर चाहिँ तपाईँको चाहिँ एक फोनमै तपाईँ सिडिओदेखि लिएर तपाईँको न्यायाधीशदेखि लिएर सबै थरथर भएको होइन र? कुनै बेला यी सांसदहरू थर्र काम्थे होइन। तर के हुन्छ भनेदेखि त्यो अलिकति तालमेल नमिल्दाखेरि म पनि ब्याक हुनु पर्यो, यसरी बुझ्नुपर्छ। त्यस कारणले हामीले यो दम्बले अनि तानाशाही स्टाइलले, हिटलरी शैलीमा अथवा केपी ओली शैलीमा यसरी जानु हुँदैन भन्ने मेरो मान्यता हो र हामी पनि जानु हुँदैन।
अब तपाईँको पार्टी अब म अन्तिम चरणमा छु।
अब हामी चाहिँ अलिकति तपाईँको चाहिँ बौद्धिक उसमा, तपाईँको चाहिँ यता सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनीतिक भनेको के हो त?
वास्तविक राजनीति के हो त? राजनीति भनेको तपाईँको इमान्दारी र नैतिकतामा फुल्छ, फल्छ, फैलन्छ भन्ने खालको चाहिँ कुराले लिनु पर्यो। राजनीति भने तपाईँ चाहिँ राज्य सञ्चालन गर्ने राष्ट्रिय शालीन नीति मात्रै नभएर यो चाहिँ तपाईँको चाहिँ अन्तर्निहित तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ मानवीय अन्तर्निहित तपाईँको चाहिँ सम्बन्ध र द्वन्द्वहरू यो सबैलाई समाधान गर्ने चाहिँ तपाईँको चाहिँ प्रणालीको रूपमा चाहिँ लग्यो भने अनि मात्रै तपाईँको सफल हुन्छ। होइन भनेदेखि तपाईँको चाहिँ राजनीतिक अलगावको सिद्धान्तमा जान्छ, लगभग लगभग गएकै हो राजनीतिक अलगावको सिद्धान्त, तपाईँको चाहिँ पोलिटिकल एलाइनेसनमा पुगेकै हो। त्यो भनेको पार्टी देखे कि रिस उठ्ने, नेता देखे कि रिस उठ्नेमा त पुगेको हो नि त। त्यो चाहिँ राजनीतिक अलगावको सिद्धान्त अनुसार भन्छ पोलिटिकल साइन्सले चाहिँ। एउटा पोलिटिकल साइन्सको स्टुडेन्टको नाताले मैले भन्दैछु तपाईँलाई, होइन? यो सबै कुरालाई हेर्ने भनेदेखि हामीले के बुझ्नुपर्छ भने यता तपाईँको चाहिँ आध्यात्मिक लाइनबाट, विज्ञान प्रविधिबाट र तपाईँको चाहिँ यो चाहिँ विभिन्न तपाईँको चाहिँ फ्याक्टरहरूलाई चाहिँ सबैलाई हेर्ने भनेदेखि हामी देश बनाउन आएको हो भनेदेखि हामी निस्वार्थ हुनु पर्यो। हामी स्वार्थ राख्नु भएन। स्वार्थ त केमा माने मात्रै राख्नु पर्यो भने देश र जनताको लागि राख्नु पर्यो। हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो। अनि यो त बिचको त फोकट्टे नाटकहरू हो तपाईँको 40-50 वर्षको। अनि किन यो तपाईँको हाम्रो जिजुबाजे त्यही ओह्रालोमा बस्दा हुँदैन थियो र? अहिले मेरो तपाईँको चाहिँ 3-4 तलाको चाहिँ बिल्डिङ हुँदा पनि नपुग्ने भनेपछि कस्तो खालको हो त?
अब यस्तै तपाईँको जस्तै कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गर्नुहुन्थ्यो कि पहिला, होइन?
एउटा सानो गाडीहरू भए त पुगिगयो नि त।
सेम यस्तै हो, होइन? पुरानो काङ्ग्रेस एमाले माओवादीले देश बनाएन, हामी बनाउँछौँ भनेर आउनु भएको थियो। तर त्यही पार्टीका सर्वशक्तिशाली सरकार हुँदा पनि करको दायरा झन् बढाएर खै त्यो त गरिब जनता मार्यो नि त, होइन?
हो,
अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हामी अन्तिम चरणमा छौँ।
उहाँहरू र हामीमा फरक त छ। उहाँहरूमा अलिकति भमजीवी अलिकति बढी हो कि प्रभाव जस्तो छ, र त उहाँहरूमा अलिकति भमजीवी र पराजीवीको चाहिँ प्रभाव बढी देखिन्छ, सेतो हात्तीको रूपमा देखिन्छ क्या।
यसको कारण के हो त? उहाँहरूले यो कर बढाउनुको कारण
र गरिबीहरूलाई गरिबी निवारण भन्दा पनि गरिबी निवारण गरिदिउँ, सुकुम्बासीहरूलाई हटाइदिउँ, तपाईँको चाहिँ गरिब तपाईँको फुटपाथमा व्यापार गर्नेहरूलाई पनि सिद्धाइदिउँ भन्ने खालको देखिन्छ। अब त्यो मानवीय गुण होइन। हामी चाहिँ संस्कृतमा के भन्छौँ भने बिचरा गरिबहरूको घर अब जलेको होला, पहिरोले बगाएको होला, काहीँ भत्केको होला, त्यस्तो चाहिँ हामीले बनाइदिएका छौँ। जस्तो लेटाङमा जानुहोस् तपाईँ हेर्नुहोस्, झापामा हेर्नुहोस्, तपाईँको चाहिँ कानेपोखरीतिर मोरङमा हेर्नुहोस्, त्यस्तै गरेर मकवानपुरमा हेर्नुहोस्, अनि पश्चिमतिर पनि धेरैको बच्चाहरू टुहुराहरू तपाईँको एकल महिलाहरूलाई पनि हामीले सहयोग गरेका छौँ। अनि हामी के भन्दैछौँ, हामी त्यहाँ पुगेर गर्छौँ भन्दैनौँ न, हामी त अहिलेदेखि नै गरिरहेछौँ। दार्चुलामा पुल बनाउनु के सरकारको काम होइन र? हामीले किन बनायौँ त भन्दाखेरि हामीले यो सरकारलाई सबक सिकाएको नै हो। एउटा प्रतिपक्षले तपाईँको चाहिँ झोलुङ्गे पुल बनाइदिन्छ, एउटा पक्की पुल बनाइदिन्छ, गरिब जनताको घर बनाइदिन्छ भने सरकारको दायित्व चाहिँ के हो त? सुशासन भने के हो त? सुशासनमा त वैधता हुन्छ, जिम्मेवारी र उत्तरदायित्व हुन्छ, अनि त्यसपछि पारदर्शी हुन्छ, र ऊ तपाईँको सांसद भएको र त्यो बजेटलाई सही रूपमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित तत्त क्षेत्रमा चाहिँ उसले चाहिँ विकास निर्माणहरू गर्नु पऱ्यो परेन त। अनि त्यो पनि पारदर्शी ढङ्गले हुनुपर्छ भनेर चाहिँ हामीले सिकाउन देखाएको, एउटा नमुना देखाएको, सिकाउन खोजेको नि होइन, देखाएको नमुना। एउटा प्रतिपक्षले एउटा झोलुङ्गा पुल बनायो, हामी त अहिले कतिवटा छ, 6वटा प्रतिपक्ष पार्टी छ। तपाईँको 6वटाले एउटा एउटा बनायो भने 6वटा भयो नि त। ल अरू प्रतिपक्षले अर्को एउटा झोलुङ्गे पुल बनाउँछ भने हामी दुईवटा बनाउँछौँ श्रम संस्कृति पार्टीले, भलै हामी सङ्ख्यामा कम होला। र अर्को हामीले के पनि भनेको छु नि, मैले मन्त्रालयमै गएर भनेको छु, जलस्रोत तथा सिँचाइ मन्त्रालयको चाहिँ मन्त्री नै हुनुहुँदो रहेछ सचिवहरूलाई, तपाईँहरूले विकास जसरी हामी झोलुङ्गे पुल बनाइदिनुहोस् भनेर हामी आएछौँ, त्यहाँ लेटाङको चिसापानीमा आएछौँ, तपाईँहरू बनाउन सक्नुहुन्न भने हात उठाउनुहोस्, हामी बनाइदिन्छौँ, श्रमदान बनाइदिन्छौँ। पक्की पुल पनि भन्नुहोस्, यो देशै बनाउनुपर्छ, देशको विकासै गर्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ भनेदेखि हामी सक्दैनौँ, तपाईँहरूले गर्नुहोस् भन्छ भनेदेखि हामी श्रमदानबाटै गर्छौँ पनि भनेर हामी आइसकेका छौँ। अब हामी फर्किनेवाला छैनौँ। हामीलाई भोट दियो नदिउँ, हामी तपाईँको सामूहिक खेतीमा नै लान्छौँ, उद्योग धन्दा पनि खोल्दै जान्छौँ र हामी श्रमबाट नै, श्रमदानबाट नै तपाईँ गरिब जनताको लागि, सुकुम्बासीको लागि, भूमिहीनहरूको लागि, सर्वहाराको लागि, तपाईँको चाहिँ दुखी तपाईँको चाहिँ गुरुबा के अरे यो गरिब गुरुबाहरूको घरहरू निर्माणदेखि लिएर विकासको ठुल्ठुलो तपाईँको चाहिँ पुलहरू निर्माण, अथवा उद्योग धन्दा खोल्नको लागि पनि यदि सरकारले हात उठाउँछ भने हामी श्रमदानबाटै गरेर देखाइदिन्छौँ। हामी गर्छौँ अनि मात्रै भोट दिनुहोस् भन्छौँ। हामी बोल्नेलाई भोट नदिनुहोस्। हाम्रो नेता मैले भने चुनावको अभियानमा पनि हाम्रो तपाईँको उम्मेदवारले तपाईँको के समस्या छ त त्यो समस्या समाधान गर्न चाहिँ अग्रसर हुन्छ कि हुँदैन? यदि फोहोर छ भने नालीमा पसेर उसले सफा गर्नुपर्छ। म आफैले गरेको छु, धोबी खोलामा गएर मरेको कुकुरदेखि लिएर गनाउने दुनियाँ प्याटहरू पनि मैले सोरेर फालेको छु। होइन, म जस्तै तपाईँको चाहिँ अरू उम्मेदवारले पनि फाल्नु भएको छ। त्यस कारणले हामी चाहिँ गरेर के हुन्छ भन्नु न, हामी गरेपछि केही हुन्छ। Where is action there is reaction भनेर हामी अगाडि बढेका छौँ। एक्सन ओरिएन्टेडमा जान्छौँ हामी। श्रम जति गर्छौँ नि हाम्रो दिमाग झन् बढ्दै जान्छ, हाम्रो स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। त्यसमा चाहिँ हामी विश्वास राख्छौँ र 6 दिन हामी पेटको लागि गर्छौँ, आफ्नो पेटको लागि, र एक दिन चाहिँ देश र जनताको लागि हामी गर्छौँ। त्यो ठुलो हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा दान जस्तो हो क्या, योगदान हो, समर्पण हो राष्ट्रप्रतिको। र यो माटोको चाहिँ हामी अल्मल्यौँ भनेदेखि अथवा तपाईँको चाहिँ अहिले जति पनि तपाईँको च्यानल मार्फत हेरिरहनु भएका जति पनि दाजुभाइ दिदीबहिनी हुन्छ, नेपाली मात्रै नभएर विदेशीहरू, उहाँहरूलाई के भन्छ, तपाईँलाई समस्या पऱ्यो भने तपाईँले एक मुठी माटो ल्याउनुहोस्, माटो लिएर छातीमा राख्नुहोस्, सोध्नुहोस् एक घन्टा अथवा सुत्नुहोस्, तपाईँलाई केही न केही सङ्केत दिन्छ, बाटो दिन्छ। माटोले जहिले नि बाटो दिन्छ। माटो किनभने जननी हो, आमा हो। हामीले प्रकृतिलाई आमा मानेका छौँ, संस्कृतिलाई बुवा मानेका छौँ र विज्ञान प्रविधिलाई हामीले के मानेका छौँ भन्दाखेरि गुरुजन मानेका छौँ। यो तिनवटालाई मानेर हामी अगाडि बढेका छौँ। हामी तपाईँको पछाडि फर्किनेवाला छैनौँ। हाम्रो कुनै न कुनै बेला केही समय पछाडि हाम्रो तपाईँको चाहिँ विजय सुनिश्चित छ। हामी एस्योर गर्छौँ र जनताले हामीलाई तपाईँको चाहिँ भोलि हाम्रो काम देखेर, हाम्रो श्रम देखेर, हाम्रो उत्पादन देखेर चाहिँ उहाँहरूले भोट दिनुहुन्छ। हाम्रो अनुहार देखेर, तपाईँको मिठो बोलेर अथवा भाषणले उहाँहरूले दिनुहुन्छ भन्ने मलाई लागेको छैन। हाम्रो काम, हाम्रो श्रम र तपाईँको चाहिँ उत्पादन कार्य र अनि त्यहाँदेखि यो सबैलाई मिलाउन सक्ने एउटा तपाईँको चाहिँ लिडरसिप, त्यस्तो खालको नेतृत्व चाहिँ अथवा भनौँ न तपाईँको चाहिँ जननेता टाइपका चाहिँ नेताहरू हामी उत्पादन गरेर देखाउँछौँ, जसको कारणले गर्दाखेरि जनता चाहिँ हामीलाई भोट दिन चाहिँ बाध्य हुनेछ।
हस्, धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।